यदि तपाईँ भगवान शिवजीको भक्त हुनुहुन्छ भने आजको भिडियो अन्तिमसम्म हेर्नुहोस्। केही जीवनलाई परिवर्तन गर्ने कुराकानी गरेको छु ज्ञान बढाउनको लागि र सुख अहिले वर्तमान अवस्थामा हामी भित्रै छ भन्ने बुझ्नको लागि आजको भिडियो प्रस्तुत गर्दैछु। आजको भिडियो कस्तो लाग्छ? राम्रो लाग्यो भने अन्तिममा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर पनि गर्नुहोला। आउनुहोस् भिडियो सुरुवात गरौँ एउटा गुरु र चेलाको विशेष कथाबाट। गण्डकी नदी किनारको रमणीय स्थलमा रहेको कोटिहोममा एगे कुनै दिव्य नगरी जस्तै देखिएको थियो, जहाँ धूप, दीप, मन्त्र उच्चारण र भक्तहरूको अनुहारमा देखिने श्रद्धा भावले वातावरणलाई अझै पवित्र बनाएको थियो। गुरु अच्युतानन्द र उनका युवा चेला समीर त्यहाँ केही दिनदेखि बसिरहेका थिए। समीर ज्ञानको भोको थियो। उसलाई जीवन, भविष्य र ईश्वरका रहस्यहरू बुझ्न मन लाग्थ्यो। उसको मनभित्र तीव्र जिज्ञासाहरू थिए। उसले धेरै प्रश्न गुरु सामु राख्ने गर्थ्यो, तर गुरुले कहिल्यै पनि उसलाई स्पष्ट जवाब दिँदैनथे। गुरु चाहन्थे उसले जवाफले मन शान्त बनाउनु भन्दा पनि आफ्नै अगाडि कुनै कर्म र कर्मबाट निस्केको परिणामबाट जीवनको शिक्षा सिकोस् र उनी सधैँ भन्ने गर्थे, वर्तमानमा बाँच्न सिक, यही भन्थे। चेलाले सधैँ प्रश्न गर्थे। आज पनि उनले गुरु सामु एउटा प्रश्न राखे र भने, गुरुजी, तपाईँले सधैँ भन्नुहुन्छ वर्तमानमा बाँच्नुपर्छ, यही खुसी हुन्छ, तर मलाई लाग्छ मेरो भविष्य राम्रो नहुँदा वा मैले कुनै पनि ठेगाना बाटो नपाउँदा म कसरी आफूभित्रै खुसी हुन सक्छु? समीरको प्रश्नमा गहिरो पीडा लुकेको थियो। चेलाको गहिरो प्रश्न सुनेर गुरु मुस्कुराए र भने, धैर्य गर, तिमीलाई समयले उत्तर दिनेछ। हिँड, आज म तिमीलाई एउटा गाउँमा लैजान्छु। त्यहाँ एउटा नयाँ बाछो जन्मिएको छ। उसको जीवनले तिमीलाई तिम्रो प्रश्नको धेरै उत्तर दिनेछ। दुवैजना गाउँतिर हिँडे। खोला, नदी, खेतबारी पार गरेर उनीहरू एउटा सानो गोठमा पुगे, जहाँ एकजना वृद्ध किसान आफ्नो गाईको छेउमा उभिएका थिए। गुरुलाई देख्ने बित्तिकै किसानले भने, गुरुजी आइपुग्नुभयो। उनी खुसी भए। गोठभित्र एउटा सेतो र कालो रङको बाछो बसेको थियो। उसको आँखामा कुनै प्रतिक्रिया थिएन। किसानको आँखामा भने चिन्ता थियो। उनले भने, गुरुजी, यो बाछो अन्धो जन्मिएको छ। बिचारा, उसको जीवन कसरी बित्ला? मलाई यो सम्झिँदा मेरो मन पोलिरहेको छ। चेला समीर बाछोलाई हेरेर सोचमग्न भए। उनले सोचेका थिए, जीवनको सुरुवातमै अन्धकार छ, कसरी यसले जीवन बिताउला? गुरुले दुवैजनालाई निहालेर हेरे र किसानलाई भने, तपाईँले उसलाई किन बाँधेर राख्नुभएको हो? किसानले भने, गुरुजी, अन्धो छ, डर लाग्छ कतै हरायो भने। त्यसपछि गुरुले दाम्लो खोल्न लगाए जहाँ उसलाई बाँधिएको थियो। उनीहरूले बाछालाई गोठ बाहिर ल्याए। अन्धो बाछो ढुङ्गामा ठोकिन पुग्यो, तर केही बेरमा उसको सुँघ्ने शक्ति जागृत भयो। उसले आफ्नो आमा गाईलाई आँखा बन्द भए पनि पत्ता लगाउन सक्यो। चेला समीरको मनमा कुरा चल्न थाल्यो, बाँच्ने चाहना कति बलियो हुँदो रहेछ। बाछोले केही देख्न सक्दैन, तर उसले आफ्नो जीवनलाई कसरी बाँच्नुपर्छ भनेर अँगालिसक्यो। त्यसै दिन साँझपाका जङ्गलतिरबाट बाघको गर्जन गर्जियो। गाउँमा हल्ला फैलियो, बाघ गाई गोरु मार्न आइरहेको छ। चेला समीर बाघको कुरा सुनेर डराए। उनी थर्कमान भए। त्यसपछि उनले गुरुलाई सोधे, गुरुजी, बाघ आयो भने त गाउँ नै तहसनहस गर्छ होला, हामी मान्छे त सुरक्षित हुन सक्छौँ नि? चेलाको यो प्रश्न सुनेर गुरु गम्भीर भए र भने, समीर, जबसम्म बाघ आएको छैन हामी डरबाट भाग्नु पर्दैन। तर एकछिन सोच त, यो क्षण, अहिलेको क्षणमा बाघ त आएको छैन नि। यो क्षण तिमीले बाँच्नु पर्ने समय हो, न कि सम्भावित मृत्युको कल्पना गरेर तिमीले आफ्नो जीवनलाई बाँच्न छोडिदिने, यो काम राम्रो होइन। त्यसै रात साँच्चीकै बाघ आयो। सबै डराए। हार्नु समस्या थिएन, नलडी हार मान्नु सबैभन्दा ठुलो समस्या थियो। त्यही सोचेर गाउँका युवाहरूले साहस जुटाए, आगो बाले, टिन ठटाए र बाघलाई तर्साए। बाघ त्यहाँबाट भाग्यो, कसैलाई कुनै क्षति पुर्याएन। भोलिपल्ट समीर गाउँका केही किसानसँग कुराकानी गरेर बसे। उनीहरूको अनुहारमा सन्तोष देखिन्थ्यो, तर ती चेलाको आँखामा भने जिज्ञासा साथै डर देखिन्थ्यो। एक दिन गुरुले समीरलाई दुर्गम डाँडातिर लिएर गए। त्यहाँ एक पुरानो मन्दिर थियो, आधा भत्किएको थियो, झारपातले ढाकिएको थियो। यो मन्दिरमा ज्ञानको खजाना छ, गुरुले भने। समीर अचम्ममा पर्यो। यो त उजाड देखिन्छ गुरुजी। गुरुले भने, यहाँ आत्मज्ञानको कथा लुकेको छ। 50 वर्ष पहिला एकजना तपस्वी यहाँ तपस्या गर्थे। उनलाई गाउँलेहरूले पागल भने, तर पनि उनी यही तपस्या गरेर बसे। त्यो समयमा उनले भनेका थिए, जीवन अहिले छ, यही क्षणमा छ, म यसैमा रमाउँछु। एक दिन उनी शान्तिका साथ समाधि लिएर यो दुनियाँबाट गए। यो कुरा पछि समीरको मनमा प्रश्न आयो, तर गुरुजी, मान्छेले भविष्य नसोच्ने हो भने योजना कसरी बनाउने? जस्तै पढ्ने, काम गर्ने, घर बनाउने, विवाह गर्ने, यी योजनाहरू मान्छेले कसरी बनाउने? चेलाको प्रश्न एकदमै आवश्यक विषयमा केन्द्रित थियो। त्यसैले गुरुले गहिरो सास फेरे र भने, योजना बनाउनु वर्तमानको कार्य हो। त्यसैले परिणामको चिन्ताले वर्तमानलाई बिगार्नु हुँदैन। तिमी योजना बनाउनमा आफ्नो पुरै शक्ति र ध्यान लगाऊ। हरेक दिशाबाट सोच र विचार गर। मतलब सम्भावनाका हरेक पक्षलाई निहालेर हेर, तर परिणामको अर्थात् रिजल्ट तिमीलाई तिम्रो समयमा आउँछ। त्यसलाई अहिलेदेखि बुझ्नको लागि आफ्नो वर्तमानलाई नबिगार। वर्तमानको योजना ठिक भयो भने भविष्य आफै राम्रो बन्छ। त्यसैले वर्तमानलाई तिमीले पुरा विश्वासका साथ आफ्नो कार्यमा लगाऊ। वर्तमानको महत्त्वको बारेमा गुरुले दिएको शिक्षाले समीरको चित्त अब भित्रैदेखि बुझेको थियो। ऊ सन्तुष्ट भएको थियो। उसले अब वर्तमानमा बाँच्नु पर्दो रहेछ भन्ने पूर्ण आफैमाथि विश्वास गर्न थालेको थियो। समय बित्दै गयो। समीरले त्यो गाउँमा केही हप्ता बितायो। उसले त्यहाँका मानिसहरू, जनावरहरू, वन जङ्गल, बाछाबाछी, बाग, मन्दिर सबैको सम्बन्धमा गहिरो अनुभव त्यहाँ बटुल्यो। उसले महसुस गर्न थाल्यो कि दुःख हुनु वर्तमानमा होइन, भविष्यको डर र विगतको पछुतोले मान्छेलाई चिन्ता दिने रहेछ। भोलिपल्ट बिहान गुरुले भने, समीर, अब तिमी फर्कन सक्छौ। तिमीले सिक्यौ कि खुसी भविष्यको प्रतीक्षामा होइन, अहिलेको स्वीकार्य भावमा हुने गर्छ। समीरले गुरु सामु विनम्र भएर हात जोड्यो र भन्यो, गुरुजी, मैले आज धेरै बुझेको छु। म अझै अनगिन्ती कुरा बुझ्न र जान्न चाहन्छु, तर म यो क्षणलाई कहिले पनि गुमाउन चाहन्न। चेलाका कुरा सुनेर गुरु मुस्कुराए र भने, यही नै साँचो ज्ञान हो। मित्रहरू, यो छोटो स्टोरीबाट हामीले यही सिक्न सक्छौँ कि खुसी कुनै विशिष्ट उपलब्धिभित्र मात्र सीमित हुँदैन। भविष्यको चिन्ताले वर्तमान गुमाउनु भनेको सिङ्गो जीवन नै गुमाउनु हो। मित्रहरू, आजको यो छोटो मिठो स्टोरी यहाँलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यस्तै भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट हुनेछ, तबसम्मको लागि बिदा दिनुहोस्। Thank you very much. नमस्ते।